अस्ट्रेलिया आउनुभएको र पर्सि फर्किँदै हुनुहुन्छ। कति इम्पोर्टेन्स दिएर आउनु भएको छ भन्ने कुरा यसबाट बुझिन्छ। र हामीले तिनवटा उद्देश्य राखेर यो क्याम्पेन सुरु गर्दैछौँ। एउटा उद्देश्य लियामको लागि फन्ड कलेक्सन, एकदमै एक्सपेन्सिभ छ यो, हामीले ग्लोबल्ली नै गोफन्डमी स्टार्ट गर्ने भन्ने प्लान गरेका छौँ। अर्को चाहिँ के भने यो विषयमा अवेरनेस नै, चेतना नै भएन, त्यस कारणले गर्दा धेरै बालबालिकाहरूको समस्या भयो। त्यस कारणले गर्दाखेरि चेतना प्रवाह पनि गरौँ भनेर आज यो मस्कुलर डिस्ट्रोफी फाउन्डेसनको अध्यक्षज्यूलाई पनि हामीले रिक्वेस्ट गरेर यहाँ राखेका हौँ, यो विषयमा चेतना प्रवाह गरौँ, दोस्रो उद्देश्य। तेस्रो उद्देश्य भनेको संसारभरिका नेपालीहरूलाई जोड्न जोडिन कुनै कुनै बहाना त चाहियो नि त। त्यस क्रममा मस्कुलर डिस्ट्रोफीको यो लियाम थापाको क्याम्पेन स्टार्ट गरेर हामी चाहिँ अब एउटा नेपालीहरूलाई जोडौँ भन्ने हाम्रो एउटा उद्देश्य पनि हो। त्यस कारणले गर्दा यी तिनवटा उद्देश्यले हामी यो गरिरहेका छौँ। र यसमा विशेष गरी नेपालमा हामीले यहाँहरूबाट सोसल मिडियामा सकेसम्म धेरै कभरेजको अपेक्षा गरेका छौँ, यसले अवेरनेस पनि हुन्छ। यसमा प्रत्यक्ष रूपमा अहिले यहाँ हाम्रो विश्व सिग्देल हुनुहुन्छ कवि, उहाँ परिवारकै व्यक्ति हुनुहुन्छ, मेरो आफन्त पनि, र उहाँ हामीहरू जोडिएका छौँ र हामीले यसलाई अरू साथीहरूको सहयोगमा अगाडि बढाइरहेका छौँ। सबैको नाम लिन सकिने क्षमा पाऊँ। र अब सबभन्दा पहिला चाहिँ म निर्जला बाटै सुरु गरौँ जस्तो लाग्यो है। निर्जलाबाटै यो के हो भन्ने कुरा निर्जलाले सुरुमा अलिकति भन्नुहुन्छ लियामको, त्यसपछि फाउन्डेसनले कस्तो काम गरिरहेको छ पनि हामी सुन्छौँ अनिल सरबाट। हामीले केही भिडियो पनि देखाउनु छ। निर्जलाले बोलेपछि हामी भिडियोतिर लागौँला। निर्जला आउनुहोस् त, तपाईँ के भनिदिनुहोस्, तपाईँको के हो यो बाबुको समस्या के हो, कसरी पत्ता लाग्यो? हामी धेरैमा आधी घन्टा बस्छौँ, धेरै समय छैन हामीसँग, हामी धेरै समय गर्न सक्दैनौँ। निर्जला थोरै।
नमस्ते सबैजनालाई। मेरो नाम निर्जला, मेरो बाबु चाहिँ लियाम। हामी आजभन्दा 8 वर्ष अगाडि अस्ट्रेलिया गएको थियौँ, म, मेरो हस्बेन्ड। अनि बाबु अहिले 2.5 वर्षको हुन लाग्यो। सबै नर्मलै थियो। बाबुलाई समस्या छ भनेर पनि त्यस्तो अहिलेसम्म केही पनि छैन, सबै कुरा राम्रै चलिरहेको थियो होइन। अब लाइफ भनेको एकदम अनसर्टेन हुँदो रहेछ, हामीलाई थाहा हुँदैन आज के हुन्छ भोलि के हुन्छ। अब सबै कुरा नर्मल भइरहेको हाम्रो फ्यामिली। आज म हजुरहरूको अगाडि आएर मेरो आफ्नो कथा भन्दैछु होइन। बाबु 81 7-8 महिना अगाडिको कुरा हो, 81 बडीमा यस्तै ऱ्यासेसहरू आयो, के भयो कसो भयो भनेर एकदम धेरै इन्भेस्टिगेसनहरू गर्दाखेरि चाहिँ बाबुलाई चाहिँ एकदम रियर खालको जेनेटिक डिजिज, वंशानुगत रोग भन्छ। तर कुनै कुनै वंशानुगत रोगहरू चाहिँ वंशबाट नआएर यसै जेनेटिक म्युटेसन भएर पनि आउँदो रहेछ। बाबुको केसमा चाहिँ त्यस्तै भएछ। यसको नाम चाहिँ डुसेन मस्कुलर डिस्ट्रोफी हो। त्यो भनेको चाहिँ 5000 छोरा बच्चामध्ये एउटा बच्चालाई लाग्ने रहेछ। रियर भन्दा पनि आजकल चाहिँ एकदम कमनली देखिन लागेको, अनि स्पेसली छोरा बच्चामा 50,000 छोरी बच्चामा एउटा बच्चालाई लाग्दो रहेछ। अनि सबै नर्मलै थियो। 81 हामीलाई चाहिँ डक्टरले तिम्रो बच्चालाई चाहिँ यस्तो मस्कुलर डिस्ट्रोफी छ भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ के हो मस्कुलर डिस्ट्रोफी सुनेकै थिएन। अनि अब यहाँ पनि हजुरहरूमध्ये कतिले यो रोग सुन्नु नै भएको थिएन होला। स्पेसली नेपालको सन्दर्भमा चाहिँ यस्तो रोगहरू त्यति डायग्नोज हुँदैन। जेनेटिक टेस्टिङको लागि पनि अझै पनि इन्डिया जानुपर्ने छ क्यार यता होइन। अनि हामी चाहिँ उता भएको भएर थाहा भइहाल्यो। अनि के हो त मस्कुलर डिस्ट्रोफी भन्दाखेरि अब अहिले लियाम 2.5 वर्षको भयो, ऊ हिँड्ने कुद्ने अरूले हेर्दाखेरि मेरो बच्चामा केही पनि समस्या छैन होइन, तर उसको शरीरमा चाहिँ मासु बनाउने प्रोटिन छैन। त्यो डिस्ट्रोफिन भन्ने एउटा प्रोटिन हुन्छ जसले चाहिँ हाम्रो मासु हड्डीहरू जोड्ने, अनि उसको शरीरमा मासु बन्दैन। अब अहिले बच्चाको शरीरमा जति मासु भयो भयो, अब बढ्दै जाँदाखेरि हड्डीदेखि लिएर मासु सबै कुरा बढ्नुपर्ने नि त, उसको शरीरमा चाहिँ मासु बन्दैन। अब त्यसको मतलब के हुन्छ भन्दा हड्डी र फ्याटहरूले मात्र शरीर त अब ऊ हिँड्न ओर्न सक्दैन। अहिले हिँडिरहेको खेलिरहेको बच्चा अब 81 अब 5-6 महिनापछि सिम्टमहरू देखिन थाल्छ भन्नुभएको छ, ऊ हिँड्न नसक्ने हुन्छ, त्यसपछि हातहरू चलाउन नसक्ने हुन्छ। अनि स्पेसली अब मासु, मुटु र कलेजो फोक्सोहरू पनि मासु हो नि त। अनि प्राय यो रोग लागेको बच्चाहरू चाहिँ 20 देखि 25 वर्षभन्दा बढी बाँच्दैनन्। मुटु र फोक्सोको कारणले गर्दा उनीहरूको डेथ हुन्छ सरी भनेर भन्नुभएको छ होइन। अब अहिलेको सन्दर्भमा यसको क्योर भनेर यसलाई पुरै उपचार, यसलाई पुरै बिसोकै पार्ने चाहिँ उपचार केही पनि आइसकेको छैन। तर अमेरिकामा चाहिँ एउटा जिन थेरापी बनेको छ, अहिले एकदम धेरै ट्रायलहरू भइरहेको छ। म अस्ट्रेलिया बस्छु, अस्ट्रेलियामा पनि एकदम धेरै ट्रायल भइरहेको छ होइन। अब अमेरिकामा चाहिँ एउटा जिन थेरापी छ जुन दिएपछि चाहिँ बच्चालाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो उसको जति मासु छ नि शरीरमा त्यो जोगिराख्छ, उसको मुटु सेफ हुन्छ, उसको फोक्सो सेफ हुन्छ, अनि उसलाई अरू आउने उपचारहरू दिन सकिन्छ। डक्टरले चाहिँ एकदम एक्सपेन्सिभ छ, त्यही भएर तिमीहरू त्यतातिर नलाग, बच्चालाई फिजियोथेरापीहरू देऊ भन्न थाल्नुभयो। अनि कतिको एक्सपेन्सिभ रहेछ त भनेर हेर्दाखेरि चाहिँ 3.2 मिलियन USD भनेको लगभग 45 करोड नेपाली लाग्ने रहेछ खर्च चाहिँ। अनि दुबई मैले चाहिँ सबैतिर, म आफै पनि नर्स हो, म पनि हस्पिटलमै काम गर्छु, अनि अब एकदम एक्सपेन्सिभ रहेछ। अन्त कति बुझाउन भन्दा दुबईले चाहिँ 5-7 करोड कममा त्यो उपचार हुन्छ भनेर भन्ने कुरा भयो। अनि अब के गर्ने त, हामी पनि अब मिडियम वर्गकै फ्यामिली, ड्याडी मम्मीले दुःख गरेर होइन लोन नै लिएर अस्ट्रेलिया गएर बल्ल अलिअलि ल है अब चाहिँ पिआर पनि भयो, अब अलिकति सेटल भइन्छ, अब एउटा बेबी पाऊँ न त भनेर त्यसरी लियाम भएको हो। अनि अब त्यो अमाउन्ट भनेको जुनै पनि नेपाली हामीहरूलाई त एकदम ठुलो अमाउन्ट भयो नि त। अनि अब कस्तो हुँदो रहेछ, बच्चा भइसकेपछि भने आफ्नो बच्चालाई सबैजनाले चाहिँ आफ्नो बच्चालाई उपचार दिउँ, आफ्नो बच्चालाई सक्दो राम्रो भविष्य दिउँ, सरी भन्ने जस्तो लाग्दो रहेछ होइन।
6 बजे काममा निस्केको थिएँ क्या, त्यही भएर यसो गरेर
अनि होइन यसै हातै बाँधेर बस्न चाहिँ मैले सकिनँ।
बिर्सेछु।
फ्यु मन्थ्स चाहिँ थाहा भएपछि एकदमै गाह्रो भयो, के गर्ने कसो गर्ने अब थाहै भएन, कसलाई सेयर गर्ने के गर्ने भनेर।
सामान दिनु त।
मैले अहिले पनि कति धेरै मेरो साथीहरूलाई थाहा छैन मेरो बाबुलाई यस्तो छ, किनभने हेर्दाखेरि ऊ नर्मल छ नि त। अनि अब होइन आफ्नो बच्चा नर्मल छ, उसलाई नर्मलै राख्नुपर्छ, जे भए पनि मैले सकेको गर्नुपर्छ, गर्न खोज्यो भने नहुने केही पनि छैन। 21st सेन्चुरीमा छ, म अस्ट्रेलियामा छु, मेरो साथीहरू अरू अरू देशमा छन्, प्लस हामी नेपालीहरू त अहिले सबैतिर छरिएको छौँ नि त। अनि प्लस कस्तो पनि हो भन्दा डुसेन मस्कुलर डिस्ट्रोफी म आफै नर्स भए पनि मैले कहिले पनि सुनेको थिएन क्या, पढ्दाखेरि एक फेरि पढेको थियो, कहिले पनि केस पनि देखेको थिएन। भनेपछि अब म जस्तै कति अरू फ्यामिलीहरूको पनि बच्चाहरूलाई यस्तो भएको होला, उहाँहरू पनि त यस्तै अब के नै गर्न सकिन्छ त्यत्रो ठुलो अमाउन्ट भनेर बस्नुभएको होला नि त। त्यही भएर मैले।